सो हे गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म आइसकेको छु हजुरहरूको आफ्नै युट्युबर मिस्टर ग्रोबो। अनि आज चाहिँ टीका लगाएको, अनि यता हेर्नु है, टीका लगाएको, माला लगाएको, धोती लगाएको, किन होला मामा भनिदिइहालौँ त ल।
आज मेरो जन्मदिन।
ल गाइस, होइन है, आज चाहिँ कृष्ण जन्माष्टमी हो र हामी चाहिँ मन्दिर जान लाग्छौँ फिनल्यान्डको। अनि मलाई चाहिँ कपाल बाँधेको कस्तो देख्यो गाइस भन्न नबिर्सिनु होला है।
तिमी अहिले यहाँ हामी ट्रेनबाट जाने,
कान्छी पनि छ यहाँ, सबले हामीले यस्तै टीका लगाएको, कस्तो लाग्यो गाइस टीका भन्नु होला। अनि त्यसपछि अर्को निशानले पनि लगाइसक्यो हेर्नु। अनि त्यसपछि यता मामालाई हेर्नु होला, के भन्न चाहनुहुन्छ त आज?
सबैजनाले ग्रोबोलाई फलो गरौँ, यसमा एकदमै राम्रो राम्रो,
होइन, कृष्ण जन्माष्टमीको उसमा अवसरमा
सबैजनाले माछा मासु छोडौँ, सबैजना भक्ति भौँ, राधालाई माया गरौँ, तर गोपिनीहरूसँग गोपिनी पनि भनौँ, एउटा राधा भनौँ जिन्दगीमा।
ल गाइस, अनि हिजो मोमो खाएको बिर्सिनु भएछ। ल अब चाहिँ जाऊँ हामी। अनि मान्छेहरू चाहिँ हामीलाई हेरेर अचम्म परिरहेको क्या गाइस, के गरेका यिनीहरूले टीका लगाएछन्, अनि मामालाई त झन् धोती लगाएको छ भनेर हेरिरहन्। अब हामी ट्रेनमा जान्छौँ, कति मान्छेले हेर्ने हो क्या मामालाई भन्ने मलाई अचम्म लागिरहेको छ है। ल अब चाहिँ जाऊँ गाइस,
धोती उडिरहेको छ यार।
अब चाहिँ उतै मन्दिरमा गएर भेटौँ ल, अनि बाटोमा यसो भेटौँ ल है त। ल निशान भाइ उता जाऊ न तिमी त।
मेरो धोती मेरो गाडीमा हो।
ल अब चाहिँ हामी जान्छौँ है त गाइस।
हामी मात्रै ट्रेनमा।
सो गाइस हामी चाहिँ ट्रेन चढेर यहाँ माल्मी भन्ने ठाउँ आइसक्यौँ, जहाँ चाहिँ मन्दिर छ। अब चाहिँ यहाँदेखि 5 मिनट जति हिँडेपछि ठ्याक्कै मन्दिर आइपुग्छ है। आज कतिजना आउनुहुन्छ होला मन्दिरमा भनेर मैले यो एरियामा देखिसकेँ गाइस, कति नेपाली कति इन्डियनहरू सब कपडा लगाएर रेडी भएर मन्दिरको लागि रेडी हुन लाग्नु भएको छ।
बडेकम।
अनि गाइस मैले चाहिँ अघि कपाल बाँधेको थिएँ, अहिले कपाल खोलेको, कुनमा राम्रो देख्यो गाइस? ल कमेन्ट गरिहाल्नु त। एकछिन रुक्नु है गाइस, यो चाहिँ के हो थाहा पाउनु होला। ल गाइस अब चाहिँ हामी एकछिन हिँडौँ अनि मन्दिर पुगेपछि भेटौँ ल है त। ल अनि मामालाई चाहिँ यहाँ धोती फुस्किन्छ भन्ने डर लागेछ ल गाइस। त्यही माथि आज खतरा हावा चलेको हेर्नु न, कपाल हेर्नु न, ए डराएर हिँड्नु भएको होइन मामा?
धोती फुस्किने कटुरी लाग्छ न। होइन, लाउँछु त्यो सानो कटु लगा, स्विमिङ कटु लगाएको छु क्या।
ए ल गाइस केही भएन, अब कपडा ल्याएर आउनु भएको होइन, के गर्नु अब, धोती फुस्क्यो भने सक्यो गाइस मामाको जिन्दगी। ल अब let's hope गरौँ धोती नफुस्कोस् भनेर है। सो गाइज हामी चाहिँ यहाँनिर पुगिसक्यौँ है। अनि यहाँनिर चाहिँ हामीले बाटोमा जाँदा जाँदा पुजारी बाजेलाई नि भेटिहाल्यौँ। अब फेरि पुजारी बाजे किन खैरे हुनुहुन्छ भन्ला, यहाँ विदेशकै पुजारी बाजे हो नि त, त्यसैले हो है। ल अब यहाँनिर हेर्नु न कतिजना हुनुहुन्छ, गार्ड पनि बोलाइसकेको रहेछ यहाँको लागि चाहिँ। सो गाइज ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फायर सेरोमोनी, अनि ऊ त्यहाँ पर चाहिँ किड्स प्ले एरिया, यता चाहिँ छ पढ्नु होला है, ल फ्लावर सप अनि यस्तो सबै छ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ भनेर। अनि भित्र चाहिँ कीर्तन के भइरहेछ नि माम, भित्र आरती भइरहेछ।
आरती
अब हामी चाहिँ भित्र जान्छौँ है, भित्र चाहिँ खिच्न नमिल्ला, त्यही भए पनि ल, त्यही भए पनि म खिच्दिनँ मतलब।
मिल्छ खिच्न मिल्छ।
ल गाइस हामी भित्र सकाएर आइसक्यौँ, बाहिर हेर्नु न यहाँ कति हो। ल हेर्नु त उतैसम्म अझ कतिजना त गरेर गइसक्नुभयो क्या घर। ल हेर्नु त त्यहाँनिर भिड के हो गाइस, यति धेरै मैले सोचा पनि थिएन त यहाँनिर यति धेरै मान्छेहरू हुनुहुन्छ भनेर। ल हेर्नु त ऊ त्यहाँ पनि यति धेरै है। यता हेर्नु यता हेर्नु, अझ लाइन पछाडिसम्म छ उहाँसम्म। अनि त्यहाँ घरभित्र कति हुनुहुन्छ, त्यहाँ प्रसाद ग्रहण गर्ने ठाउँमा कति हुनुहुन्छ त्यहाँनिर। ल हेर्नु त गाइस, आमाम कति हो। सो गाइस अहिले चाहिँ म यहाँ छु। अब चाहिँ यति चाहिँ आधा भएको होला, यहाँनिर हेर्नुहोस्, हेरिहाल्नुभयो हजुरहरूले कति भिड छ कति यो छ भनेर। अनि अब चाहिँ भ्लग चाहिँ अविनाशको बाटोपट्टि हेर्नु है त। ल अब चाहिँ अविनाशको हेर्नु ल गाइस।
सो हे गाइस, के छ सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ फेरि बिचमा एक्कासी कहाँबाट आइरहेको छु भन्नु होला होइन। यसपालि चाहिँ मैले पनि भ्लग खिच्ने विचार गरेँ कि, किनकि दादाले त भ्लग बनाउनु सकेन, अब त्यही एउटा भ्लग बनाउने काम थियो उसको, त्यही पनि गर्न सकेन। त्यसैले अब मैले पनि पुरीबाट बनाउँदैछु, उता हेलसिङ्की भइहाल्यो। अनि यहाँ चाहिँ मसँग आज को हुनुहुन्छ भन्दाखेरि ड्याडी हुनुहुन्छ। ड्याडी के भन्न चाहनुहुन्छ भन्नु? ल ड्याडीले चाहिँ हेलो रे नि। आज चाहिँ हामी कहाँ जानु लाग्छौँ भन्दाखेरि आज शनिबार, त्यसैले यसो बोतल बेच्न जानु लाग्छौँ। आज खासै बोतल त छैन हामीसँग, त्यही पनि अलिअलि छ। अब बेचौँ, हजुरलाई देखाइसके देखाउनु त होइन, पछि चाहिँ देखाउनु। अब त्यही बोतल बेचिरहेको पनि।
त्यही पनि यसो अब बोतल बेचौँ, एनर्जी ड्रिङ्क सिनर्जी ड्रिङ्क किनौँ केही, अनि यसो पार्कतिर घुम्न जाऊँ। आज मौसम फेरि राम्रो छ नि त, घाम लागिरहेको छ भने त घाम ए उता लागिरहेको रहेछ गाइस घाम चाहिँ। अब घाम लागिरहेको छ होइन, अब फेरि आफ्नो त स्कुल छ, त्यही भएर खासै अब भ्लग खिच्न मिल्दैन। आज शनिबारको दिन चाहिँ यसो खिचेर दादालाई पनि हेल्प गरिदिउँ न। अब कति उसले मात्र बनाउनु हेलसिङ्की बिचरा, अब उसको ठुलो सहर भन्छ, अब ठुलो सहरमा उहाँ रुखै रुख हुन्छ, यहाँ हाम्रो फेरि सानो सहरमा यस्तो छ फेरि बिल्डिङ हेर्नु न।
गाउँ भन्न
हाम्रो गाउँमा फेरि यस्तो यस्तो छ कि के गर्नु, रुखै देखा पर्दैन उसको ठुलो सहरमा फेरि। गाइस यो बेच्ने प्रोसेस चाहिँ हामीले पहिला पनि देखाइसक्यौँ होइन, यहीँनिर बच्चा यो, अनि यता चाहिँ पैसा देखाउँछ, कतिवटा हाल्यो भनेर पनि देखाउँछ, टोटल पैसा पनि देखाउँछ यहाँबाट। अनि पेपर लिएर पेपरसँग चाहिँ पैसा साट्ने हो। यो त देखाइसक्यो, कति देखाउनु होइन, अब पैसा लिएपछि देखाउँला।
त्यो ठुल्ठुलो उहरूमा हुन्छ नि, त्यहाँ चाहिँ बोरैसँग हाल्न मिल्छ, तर सिसाको अलग होइन, सिसाको बोतलको अलग, बोरैसँग हाल्ने हो।
हजुर फ्रिजमातिर मिल्छ होइन, त्यही त फ्रिजमा भन्ने चाहिँ दादाले पनि भ्लगमा देखाएको थियो 24/7 फ्रिज भनेर पुरानो भ्लगमा।
यस्तो एउटा एउटा गर्नु परेन होइन। ठुल्ठुलो मार्केटहरूमा
ठुल्ठुलो मार्केटमा चाहिँ सिधै बोराइसहित हाल्न मिल्छ है गाइज। ल गाइज हामीले चाहिँ त्यो बोतल साटेर पैसा पनि ल्याइसक्यौँ। पैसा चाहिँ हेर्न सक्नुहुन्छ कति आएछ ड्याडी?
कति आएछ यो 2, यो 2, यो 2 4 5 6 7 8, यो 1 9 10 11 11.5।
धेरै आएछ त, 11.5 युरो जति आएछ त हेर्नु त गाइज एउटा प्लास्टिकबाट। अब यो पैसा चाहिँ अब हामीले यस्तो धेरै बेर राखिराख्दैनौँ फेरि, अब
अब फेरि किने जुसहरू किनेर खाने,
क्यान बेचेर आएको पैसा चाहिँ अब फेरि हामी क्यानै किन्छौँ, एनर्जी ड्रिङ्क जुसहरू केही किन्छौँ।
यतिको किन्यो भने 1 रुपियाँ होला।
1 रुपियाँको फेरि क्यानमा फिर्ता आइहाल्छ होइन, यस्तै प्रोसेस चलिरहन्छ होइन गाइस। अब यहाँबाट चाहिँ किनेनौँ हामीले, त्यही रुपियाँ भन्ने बानी नै छ नि अब हामी नेपालीको त यस्तै हो।
1 रुपियाँ होइन, 1 युरो।
अब चाहिँ हामी फेरि तोकमनी गएर किन्छौँ, त्यहाँ पनि म हजुरहरूलाई देखाउँछु है त ल के किने भनेर। मलाई चाहिँ यो बुम एनर्जी सही लाग्यो होइन, यही बुम एनर्जी किनौँ।
कतिवटा?
तिनवटा हालौँ न, तिनवटा, एउटा मलाई, एउटा मम्मीलाई, एउटा चाहिँ दादालाई। हेलो दादा, तँलाई पनि एउटा हालिदिएको छु है ल, सबैजना मिलिजुली खाऊँ होइन ड्याडी? ल टोकमनीमा चाहिँ मैले सपिङ गर्ने भने यति, अब चाहिँ ड्याडीले गर्नुहुन्छ, त्यसपछि अब बाहिरै गएर भेटौँ ल। सो गाइज हामी चाहिँ हाम्रो बस्ने पार्कमा आइसक्यौँ। हामी बस्ने सिट चाहिँ उता थियो अलिकति, त्यो चाहिँ प्याक भइसकेको रहेछ, अर्कै कोही बसिरहेको रहेछ। यहाँ चाहिँ बच्चा बच्ची खेल्ने ठाउँहरू पनि छ होइन, अब टक्क हेर्न सक्नुहुन्छ,
घाम ताप्ने, घाम ताप्ने
टक्क घाम लागिरहेछ। अब हामी मजाले एनर्जी ड्रिङ्क खाँदै घाम ताप्छौँ होइन ड्याडी?
हो।
अब दादा के गर्दैछ, उहाँ सुतेर अब बेडरुमबाट किचन, किचनबाट बेडरुम गइरह होला, उसको त कामै के छ, यस्तो न घाम देख्न पाउँछ यस्तो फेरि।
अब 2-4 दिन हो घाम, त्यसपछि त छैन फेरि चिसो।
त्यसपछि त हाम्रो पनि हुन्न, तर घाम देखाएको छस् कि छैनस् दादा, हेर्दै गर भन्न मन लाग्यो मलाई चाहिँ। ल म चाहिँ एनर्जी ड्रिङ्क खान्छु, अब खाएरै भेटौँला, बाई बाई। सो गाइस अब चाहिँ हामी जाने बेला हुन लाग्यो, हेर्नु है, बस्यौँ एकछिन घाम ताप्यौँ। अब बिच चाहिँ घाम त्यहाँ थियो हेर्न सक्नुहुन्छ, अहिले घाम पनि गइसक्यो, त्यहाँ पुगिसक्यो। अब चाहिँ जानुपर्छ जस्तो छ होइन ड्याडी? धेरै बेर बस्यो, एनर्जी ड्रिङ्क पनि खाइयो, अब चाहिँ गयौँ है त गाइस हामी।
अब 2-3 घन्टा त बस्यो होला,
2-3 घन्टा त बस्यो होला, घाम पनि तापिहाल्यो, अब यति भएपछि पुगिहाल्यो होइन। घाम पनि बेलुका पनि हुन लाग्यो फेरि, हेर्नु न कति बज्यो भन्दाखेरि 6:45 भइसकेछ बेलुकाको, तर अझै पनि उज्यालो त उज्यालै छ।
घाम चाहिँ लागिरहेछ तर बादलले छोप्यो नि त।
त्यही अब 10-15 दिनपछि त गाई 6 बजे होइन 5 बजे नै रात पर्छ, तर अहिले त हेर्नु न उज्यालै छ नि होइन, 6:45 त नेपालमा त रात परिसक्थ्यो होला नि त। ल यति भन्दै अब म चाहिँ यहाँबाट बिदा हुन चाहेँ। दादाले भ्लग कन्टिन्यू गर्छ होला है, नगरे पनि अब thank you so much for watching, गऱ्यो भने अब कन्टिन्यू दादाको साइडको हेर्नु। हाम्रो चाहिँ यति आजको दिन यतिमै सक्यो है त। ल गाइज म चाहिँ हिँड्दै थिएँ, यहाँ के देखेँ मैले हेर्नु न, दादा के गर्दैछ यहाँ, म त हेलसिङ्की गए जस्तो लाग्थ्यो त।
भिखारी।
सो गाइज यो हेरेर के बुझ्न सक्यो, नेपालमा त हाम्रो भइरहेको अलरेडी जन्म लिएको हिन्दू धर्मले पनि छोडेर अरू अरू धर्ममा चेन्ज भइरहेको। तर यहाँ हेर्नु न गाइज, यहाँ हेर्नु रियल असली सच्चा भनेको यो हो कि। ल गाइज हेर्न सक्नुहुन्छ है। सो गाइज म चाहिँ यता घुमिरहेको। ओहो भाइ, ए thank you यार, thank you thank you भाइ।
हेलो नमस्ते दाइ, बिग फ्यान, बिग फ्यान। ओहो हजुर त गोब्रो होइन, त्यही के त्यही अभिषेक कोहली ओली अनि चिने नि भाइ, big fan, big fan, big fan.
ल ग्रोमो हो यार भाइ म। ओ चिन्यौ मलाई? ए thank you यार भाइ। ल ल ल फोटो खिच्नु पर्दैन भाइलाई।
किन अहिले खिचौँ नि भाइ, अब भिडियो यस्तो बनाउँ न, यत्रो ठुलो युट्युबर हो त।
ए ल ल ल भाइ है, भेट्दै गर्नुपर्छ है।
हस् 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 दाइ, ल हस्।
ल thank you है, सब्सक्राइब गरेर रहेछ। ल भाइ नाटक। ए ल गाइज, अनि भाइ कस्तो छ त तिम्रो हालखबर?
यस्तै हो, मजा भइरहेछ यहाँनिर।
हल्का होचो बना न यार, म राम्रो देख्दैन। ए ए बहिनी पनि आएर चाहिँ एकछिन एकछिन एकछिन। ल ल ल मेरो च्यानलको नाम भन त पहिला। ए चिनेको रहेछ। ल guys thank you thank you, फ्यानहरू भेटिरहन्छ है। रुक रुक हल्का राम्रो के क्वालिटी हो त्यो? ए ल ल ल भेटु।
त्यही भएन।
ल ल ल फ्यानहरू भेट्दै गरौँ ल है।
हस् ल दाइ, होइन दाइ, खुट्टा ढोका पर्दैन, ठिक छ।
हजुर हजुर। ए thank you thank you बहिनी। ल ल ल ल फ्यानहरू
हस् ल, हस् ल, यस्तो टाइम बिजी, यस्तो बिजी दाइको काम बिजी दाइहरू।
अटोग्राफ अहिले दिन मिल्दैन, अहिले हल्का भ्लग खिचिरहेको छु, पछि दिउँला है अटोग्राफ।
हस् ल, हस् ल, हस्।
ल बहिनी, ल भाइ बहिनी,
हजुरलाई भेट्न पाएँ, धेरै भाग्यमानी भयो।
ल बहिनीहरू, ल ल बहिनीहरू, ल भेट्दै गरौँ ल है बहिनी।
बहिनी।
ल ल बाई। गाइज साथीहरू यो चाहिँ हवन गर्ने ठाउँ हो है।
ॐ क्रव्यादम् अग्निं प्रहिणोमि दूरं यमराजं तत्सतुरिप्रवाहः।
नहराउ है तिमी, मेरो फोन तिमीसँग छ।
हरे राम हरे राम। ॐ अस्य फट्।
के भन्छ पहिला ट्रेनले यार, म आफै सर्टमा छु। मलाई भिडियो पठाऊ है।
के भिडियो पठाउने हो र?
यो भिडियो के
Hare. Now we have the rice throwing ceremony. So we can take move. We are going to throw the rice 10 times. 3 times 3 and 1 extra.
अटाइन्छ, हामी तिनजना अटाइन्छ। तपाईँ यहाँ आउनु भन्नु न, यहाँ यता खाली भयो।
All right.
ल सो गाइज आरती चाहिँ यही हो है।
ॐ पुनन्तु माते तपोवं विश्वतो वृत्वा अत्यतिष्ठत्तशाङ्गुलं स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ पुरुष एवेदक्कं सर्वं यत्भूतं यस्य पव्यम् उतामृतत्वस्येशानः यदन्नेनातिरोहति स्वाहा। इदं कृष्णाय इदं नमः। ॐ एतावान् अस्य महिमा अतो जायागंश्च पुरुषः पादोऽस्य विश्वभूतानि त्रिपादस्यमृतं दिवि स्वाहा। इदं कृष्णाय इदं नमः।
सो गाइज ऊ त्यहाँ हेर्नु न लाइन, त्यो चाहिँ प्रसादमको लाइन हो है, प्रसाद खानको लागि त्यहाँ हेर्नु न लाइन ऊ त्यहाँ कति छ। अनि ल अब चाहिँ यति भन्दै मेरो भ्लग चाहिँ यहीँ सकिन्छ, एन्ड गर्न चाहन्छु। अब अरू चाहिँ पछि भेटौँ है त। ल यहाँ यस्तो चलिरहेको देखाइहालेँ होला मैले।
इदं कृष्णाय इदं नमः।
मलाई फोन दिएर चाहिँ जान्नु कहाँ भयो क्या उहाँ?
खै ल गाइज भ्लग चाहिँ यहीँ सकाउँछ। मस्त बाई।
Give peace a